प्रशमशील महाविहार भनेको यो माथि, यो रात्रि मन्दिरको माथि पर्छ है। अनि यो पर्व भनेको हाम्रो गुँला पर्व भनेको यो घटामुख चढ्यो भने त्यसपछि यो पारो दिनदेखि सुरु हुन्छ है। अनि यो पर्व मनाउने हाम्रो अब भक्तपुरमा दिनदिनै बिहान बिहान चैत्य बा बही मन्दिरहरूमा घुम्ने, बिहान घुम्ने भयो एक महिनासम्म है। अनि यो बापूजा भनेको फेरि पछि यो अब पञ्जरान आउँछ, फेरि जो चढ्यो भन्छ पञ्जरान आउँछ। पञ्जरान भनेको तपाईँलाई थाहा छैन होला, जस्तै अब धान, गहुँ होइन, नुन त्यस्तो सबै दान दिन्छ के हाम्रो यहाँ चलन छ। जस्तै अब यो अष्टमीको दिनमा यो पाटनमा हुन्छ, यो अब आउने अष्टमीको दिनमा र हाम्रो पछि हुन्छ। अनि पछि बापूजा भनेको अनि सबै फेरि यो गुँला धर्म सकिने बेलामा, सकिने बेला टाइम टाइममा चाहिँ नि बापूजा बा बही सबै ठाउँमा अब कुनैले बत्ती दिने, कुनै पैसा चढाउने, कुनैले रोटी चढाउने, कुनै बिस्कुट चढाउने, कुनैले पिण्ड पात्र भनेको गुल्पा भन्छ, नेवारी भनेको गुल्पा चढाउने, त्यस्तो सबै हुन्छ। यसो बाजा सबै घुमेर चढाउँछ। यो गुँला बाजा भनेको अब यो शान्तिको प्रतीक हो नि त, भगवान् बुद्धको शान्तिको प्रतीक गुँला धर्म भनेको यो गुँला यो एक महिनासम्म चाहिँ सबैले यस्तै भए घुमेर धर्मकर्म गर्छ। छोटकरीमा भनेको यो। अरू हाम्रो दीपङ्कर बुद्ध भन्छ, शाक्यमुनि बुद्ध, करुणामय भन्छ होइन, देवता लोकेश्वर भन्छ, यो सबै ठाउँमा हाम्रो घुम्नुपर्छ। लोकेश्वर करुणामय, सिद्धिकान्त लोकेश्वर, आनन्दारी लोकेश्वर, हरिमान लोकेश्वर सबै ठाउँमा यो घुम्ने हो। बिहान 1 घन्टा 1.5 घन्टा घुमेर अनि फेरि त्यही ठाउँमा आएर जुन ठाउँबाट सुरु गरेको त्यही ठाउँमा आएर विसर्जन गर्ने हो होइन। बिहानमा सधैँ यो चलन। अब आज हामी यहाँ स्वयम्भू, यो स्वयम्भूमा चाहिँ हामी यहाँ घुम्न आएको भक्तपुरबाट। अब सबै ठाउँमा घुम्ने हो।
जस्तो अहिले काठमाडौँ कहाँ कहाँ यस्तो भइरहेछ? यहाँ मात्र भइरहेछ कि?
होइन, काठमाडौँमा त सबै ठाउँमा छ नि त। इटुम्बाल भयो होइन, इटुम्बालमा त्यहाँ केशचन्द्र महाविहार भन्ने विहारको नाम भनेर टेबाल भयो, सबै ठाउँबाट यो गुँला धर्ममा सबै भक्तहरू आउँछ, बिहान आइसक्यो होला उहाँहरू। उहाँहरू यहाँको भयो, हामी भक्तपुर आएको अलिक ढिला भयो होइन। त्यस्तै उहाँहरू सबै घुम्नुहुन्छ। अब बनेपामा छ, ठिमीमा छ, पाटनमा छ, सबै ठाउँमा यो गुँलाको पर्वहरू मनाउँछ। जस्तै पनौतीमा पनि यस्तो गुँला त्यो बाजाहरू घुम्छ, बनेपा भयो, तपाईँले काठमाडौँ मात्र भन्नुभयो, काठमाडौँ मात्र होइन। जस्तै अब यहाँको मान्छेहरू भनौँ न, अब हेटौँडा, बन्दीपुर, तानसेनबाट बस्नु, उहाँहरूको चाहिँ त्यो कुनै कुनैमा यो सञ्चालन भइरहेको छैन। त्यहाँ त्यहाँ मान्छे पनि पुग्नु पर्यो होइन, बाजा बजाउने चाहियो, सबै चाहियो नि त। त्यो मान्छे यतिजनाले हुने होइन। अनि खर्च पनि चाहियो, बजेट चाहियो, हर चिज चाहियो नि यसमा। मान्छे मात्र भएर पनि, पैसा मात्र भएर पनि भएन। तर यो चाहिँ गुँला धर्म भनेको यो एक महिनासम्म शान्तिको प्रतीक, यो जुन बाजाको बोली हुन्छ, जसमा चोह भन्छ, पर्ताल, मञ्जुश्री, यहाँ सबै अलग अलग हुन्छ क्या यसको तालहरू सबै। बजाएर आनन्द आउँछ सबैलाई, त्यही हो।
तपाईँको नाम भन्नु न।
मेरो नाम हर्ष सुन्दर बज्राचार्य।
तपाईँ यो समितिको के हुनुहुन्छ?
हर्ष। हामी समितिको सबै सदस्यहरू नि।
ए।
सदस्यहरू, अध्यक्ष होइन, सदस्यहरू, यो सबै हामी सदस्यहरू।
यो गुँला धर्म कहिलेदेखि सुरु हुन्छ र कहिले अन्त हुन्छ?
यो गुँला धर्म, गुँला पारु भनेको प्रतिपदा पारुदेखि औँसीसम्म, औँसी भनेको एक महिना लास्टमा आउँछ। जस्तै आमाको मुख हेर्ने, बाउको मुख हेर्ने आउँछ नि अब गोकर्ण औँसीमा, त्यो दिनसम्म यो हुन्छ। अनि त्यो पारुको दिनमा फेरि यो बापूजा भनेर बाबै सबै ठाउँमा अब आइमाईहरू जस्तै सबै आउँछ। अनि लाइन पूजाआजा हुन्छ। पहिला अर्घ दिनुपर्छ। त्यो शङ्खमा ढ्वाप्सं भन्छ, आखिर अक्षताहरू राखेर, दुध राखेर त्यो अर्घ दिइसकेपछि अनि सबै चढाउने सुरु हुन्छ। कुनैको पैसा, कुनैको पिण्ड पात्र, कुनैको रोटी, कुनै बिस्कुट, फलफुल, आफूलाई जुन इच्छा लाग्छ चढाउँछ के।